नेपाली चलचित्र क्षेत्रका लागि वर्ष 2081 समग्रमा सुखद रह्यो। यो वर्ष प्रदर्शन भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले घरेलु बजारमा गरेको व्यापार इतिहास बनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको central management ticket system box अफिसमा यस चलचित्रले रु 46 करोड 80 लाख ग्रस कारोबार गरेको तथ्याङ्क छ, जसले विक्रम सम्वत 2081मा मात्रै नभई नेपाली चलचित्रको इतिहासमा रेकर्ड दर्ज गर्यो। यसकारण विक्रम सम्वत 2081 चलचित्रका लागि स्मरण गरिने वर्ष बन्नेछ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो वर्ष 62 चलचित्र प्रदर्शन भएका छन्। यो वर्ष स्वदेशी चलचित्र 62 प्रदर्शन हुँदा विदेशी 85को हाराहारीमा प्रदर्शन हुने बोर्डले जनाएको छ। यो वर्षको सुरुवातमा वैशाख 1 गते प्रदर्शन भएको डिग्री माइलाले ठिकठाक व्यापार गरिरहँदा वैशाख 14मा प्रदर्शन भएको बोक्सीको घरले आक्रामक व्यापार गर्न सफल भयो। यसपछि दशैंमा प्रदर्शन भएको 12 गाउँ र तिहारमा प्रदर्शन भएको पूर्णबहादुरको सारङ्गीले चलचित्र क्षेत्रलाई चलायमान बनायो। यी दुवै चलचित्र प्रदर्शन अगाडि सामान्य सोचिएका थिए, तर प्रदर्शन भएपछि दर्शकले नै सिफारिस गरेका कारण सफलताको नयाँ रेकर्ड बनाउन सफल भए। छक्का पन्जा 5, होस्टल 3, अन्जिलाले लगानी सुरक्षित गर्दै मुनाफा आर्जन गर्न सफल भए। यसबाहेक विदेशी बजार सहित घर ज्वाइँ गाउँ आएको बाटो र ला शरणमले चलचित्रले राम्रै कमाई गरे। नेपाली फिल्म जगतमा केही नयाँ अनुहारले चर्चा पाए पनि केही पुरानै अनुहारले राज गरे। यो वर्ष केही अभिनेता तथा अभिनेत्रीलाई फिल्ममा काम गर्न भ्याइ नभ्याइ भयो भने नयाँ आएका अनुहारले पनि नेपाली फिल्म जगतमा राम्रै आशा जगाए। तिनै चर्चा बटुलेका अभिनेताहरूको चर्चा गरेका छौँ। अभिनेता दयाहाङ राई यो वर्ष फिल्ममा सबैभन्दा व्यस्त थिए भने त्यो नाम हो अभिनेता दयाहाङ राई। उनलाई फिल्ममा भ्याइ नभ्याइ नै भएको थियो। 2081को नयाँ वर्षमा दयाहाङ राई अभिनेता फिल्म डिग्री माइला हलमा लाग्यो। रामबाबु गुरुङको लेखन र निर्देशनमा बनेको डिग्री माइलामा दयाहाङ राई र आँचल शर्मा मुख्य भूमिकामा छन्। त्यसपछि उनी फिल्म मनसरामा पनि देखिए। उपेन्द्र सुब्बा निर्देशित फिल्म मनसरामा दयाहाङ राईसँग मृणा मगर देखिन्। दयाहाङ राई फिल्म गाउँ आएको बाटोमा देखिए। फिल्म गाउँ आएको बाटोमा दयाहाङ राई र पशुपति राईको मुख्य भूमिका रहेको थियो। दयाहाङ राई फिल्म घर ज्वाइँमा पनि देखिए। यस फिल्ममा दयाहाङ राई मिरुना मगर नै मुख्य भूमिकामा छन्। दयाहाङ राई फिल्म एन्जेलामा पनि देखे। त्यहाँ उनी बुबाको भूमिकामा प्रस्तुत भएका छन्। त्यसैगरी अर्का अभिनेता हुन् विजय बराल। फिल्म पूर्णबहादुरको सारङ्गीपछि अभिनेता विजय बरालको चर्चा एकाएक बढ्यो। अन्य फिल्ममा सहायक भूमिकामा देखिने विजय यो फिल्ममा मुख्य भूमिका नै देखिएका छन्। यो चलचित्रमा उनी एकल बाबुको पात्र भूमिकामा देखेका छन्। उनको अभिनयलाई दर्शकले मन पराए, जसले गर्दा फिल्म बक्स अफिसमा हिट भयो। त्यसो त बराल यसअघि नै चर्चित नभएका भने होइनन्। कबड्डी र त्यसपछिको कबड्डी श्रृङ्खलाबाट उनी नेपाली सिने जगतको चिर परिचित अनुहार भइसकेका थिए। तर फिल्म पूर्णबहादुरको सारङ्गीले भने उनलाई थप उचाइमा पुर्यायो। त्यसैगरी अर्का अभिनेता छन् विपिन कार्की। अभिनेता विपिन कार्कीलाई नेपाली सिने क्षेत्रमा भर्सटाइल एक्टरको रूपमा चिनिन्छ। अभिनयको दुनियाँमा छुट्टै स्थान बनाउन सफल विपिन रङ्गमञ्चबाट फिल्ममा प्रवेश गर्ने कलाकार हुन्। फिल्ममा एकपछि अर्को गर्दै फरक फरक भूमिकामा देखिने उनको आगामी फिल्म कस्तो होला भन्ने दर्शक जहिले पनि प्रतिरक्षारत हुन्छन्। उनी विपिन अभिनीत फिल्म तेल भिजा यो वर्ष प्रदर्शनमा आयो। विदेशीएका नेपालीको परिवारले नेपालमा परिवारसँगको वियोग र त्यसपछिको छटपटीमा समय बिताएको कथा बोकेको फिल्ममा अभिनेता कार्कीले दोहोरो भूमिका निर्वाह गरेका छन्। कार्कीकै अर्को फिल्म कर्म अहिले हलमा लागिरहेको छ। त्यसैगरी अर्का फिल्म अभिनेता प्रदीप खड्काको रहेको छ। अभिनेता प्रदीप खड्काले कैयन चलचित्रमा लभ बोय र रोमान्टिक हिरोको छवि बनाए, तर फिल्म प्रकाशबाट भने उनले आफ्नो चलचित्रमा लभर बोय र रोमान्टिक हिरोको छविलाई बदले। फिल्म प्रकाशबाट अभिनयको छवि बदलेका प्रदीपले चलचित्र पूजा और सार्कीबाट भने अभिनयमा आफूलाई अझै प्रमाणित गरे। पूजा और सार्की चलचित्रमा उनको साफै भूमिका छैन। उनी विशेष मुद्दा बोकेको यो चलचित्रमा मैतबहादुर बनेका छन्।
मैतबहादुर समाजको त्यो पात्र हो जसले अन्तर्जातीय प्रेम गरेको छ। उसले आफ्नो प्रेम प्राप्तिको लागि जे गर्न पनि तयार छ। खड्काको यही वर्ष प्रदर्शनमा आएको फिल्म हो अर्को एक्टर टेकवान। उनले दिव्या राईमाझीसँग स्क्रिन सेयर गरेका छन्। अहिले उनको अर्को चलचित्र पिताम्बर हलमा लागिरहेको छ। पिताम्बरले दर्शकको राम्रो साथ पाइरहेको छ भने नेपाली बक्स अफिसमा सुपर डुपर चलिरहेको छ। त्यस्तै अर्का अभिनेता हुन् समीर भट्ट। नेपाली सिने जगतमा आशलाग्दो रूपमा उदाएका अभिनेता हुन् समीर भट्ट। उनको पहिलो फिल्म बाह्र गाउँले नै उनलाई चर्चित बनायो। अभिनेता विराज भट्टको छोरा समेत रहेको समीरको एक्सनलाई दर्शकले खुबै मन पराएका थिए। बाह्र गाउँबाट विराजले छोरा समीरले अभिनेताको रूपमा डेब्यू गराएका थिए। फिल्मको ट्रेलर रिलिजपछि नै समीर यो फिल्ममा स्टारको रूपमा उदाउन सक्ने कतिपयले आकलन गरेका थिए। सामाजिक यथार्थलाई एक्सन जनरामा देखाइएको यो फिल्मले बक्स अफिसमा राम्रै कमाई गर्यो। फिल्म छक्का पन्जा 5 र ज्वाइँ साहेबसँग प्रतिस्पर्धा गरेको फिल्म बाह्र गाउँलाई दर्शकले राम्रै साथ दिए। समीर भट्ट अहिले अर्को नयाँ फिल्म बलिदानमा काम गरिरहेका छन्। धेरैले उनलाई आशाको रूपमा हेरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै अन्य यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।